दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता आरसी न्यौपाने लेखक पनि हुनुहुन्छ, उहाँसँग आज संवाद गर्नेछौँ। सर्वप्रथम बडा दशमी, दशैंको शुभकामना सबै नेपालीलाई। यो दशैंले सबैमा उल्लास खुसी ल्याओस्। हामी विपत्तिमा छौँ, यो विपत्तिलाई अझ टार्नको लागि नवदुर्गाले भगवानले साथ दियोस्, हामी शुभकामना दिन चाहन्छौँ। अब पर्वै पर्वहरूको समय आएको छ। एक महिनाभित्र हामी धेरै पर्वहरूको चाहिँ नि मनाउँदैछौँ, धेरै पर्वहरू मनाउँदैछौँ। यी सबै पर्वहरूको शुभकामना छ। नेपाल सम्बत, तिहार, छठ पर्वको शुभकामना छ। अब आजको संवाद हामी जोड्नेछौँ नेपालको राजनीति कता जाँदैछ। के दुई तिहाईको सरकारले आम जनतालाई न्याय दिन सक्यो? जनताको हितमा काम गर्न सकिरहेको छ या छैन? अनि यताकता चाहिँ नि नेपालको राजनीति फेरिने हो कि भन्ने खालको आभास पनि हुन थालेको छ, त्यो बहस पनि चल्न थालेको छ। यो बहस कसरी आयो भने पछिल्लो समय चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ भुटान गएपछि भुटानको राजाले राजाको सम्मान दिएपछि एक खालको तरङ्ग नेपाली राजनीतिमा पैदा भएको छ। अब यसलाई चाहिँ नि नेकपा एमाले स्वयंले कसरी हेरेको छ र विज्ञहरूले कसरी हेर्दैछन्, लेखकहरूले कसरी हेर्दैछन् र अहिलेको व्यवस्था किन फेल भयो त, संस्कार किन फेल भयो, पद्धति किन फेल भयो, विशेष गरी आज हामी यो पाठमा संवाद गर्छौँ। अबको निकास कुरा यो भ्रमणलाई चाहिँ नि छिमेकी भारतले कसरी हेरेको छ त र भारतको दृष्टिकोणबाट हामी कसरी हेर्न सक्छौँ पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणलाई, यी पाठमा संवाद गर्छौँ। त्यसै गरी दशैंको बारेमा केही संवाद गर्छौँ। आज संस्कारमाथि भाषामाथि प्रहार हुन थाल्यो भन्ने पनि बहस चलिरहेको छ, यसलाई आजका अतिथिले कसरी लिनु भएको छ त, यी पाठमा संवाद गर्छौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता लेखक आरसी न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट दशैंको शुभकामना, तिहार, छठ, नेपाल संवतको।
धन्यवाद। हाम्रो परिवारको तर्फबाट पनि यहाँहरूलाई र सम्पूर्ण देशवासी, देश विदेशमा रहनुहुने आदरणीय व्यक्तित्वहरूप्रति दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब तपाईँ नेता बाहेक, एमालेको नेता बाहेक लेखक पनि हो। अब यो लेखकको नजरमा चाहिँ नि संस्कृति, परम्परा, नेपाली भाषा कति महत्त्वपूर्ण हुन्छ, यहाँबाट सुरुवात गरौँ, किनकि दशैंको यो रमझममा छौँ हामी।
राष्ट्रियता र संस्कृति एक सिक्काका दुई पाटा हुन्। संस्कृतिको बलियो संस्कृति बिना राष्ट्रियता पनि बलियो हुन सक्दैन र राष्ट्रियता कमजोर भयो भने संस्कृति पनि बलियो हुन सक्दैन। त्यस कारणले गर्दा यो संस्कृति, संस्कार र असल परम्पराहरू भनेका हाम्रा पुँजी हुन् र उज्जवल भविष्यका मार्गनिर्देश पनि हुन्। त्यस कारणले गर्दा यी चाडपर्वहरू, दशैं, तिहार, तिज आदि जति पनि छन् संस्कार संस्कृतिहरू, यी नेपाल र नेपालीका अमूल्य सम्पत्ति हुन्, मार्गदर्शन हुन्। यस अर्थमा यी संस्कृतिहरू समय सापेक्ष विकसित हुँदै पनि जान्छ र मान्छेको उत्पादक शक्तिको विकाससँगै निर्माण हुन गएको नवचेतनालाई पनि सँगै संस्कृतिको पनि विकास हुँदै जाने कुरा, चाडपर्वहरूको पनि समृद्धिकरण हुँदै जाने कुरासँग यी अन्तर्सम्बन्धित भएर अगाडि बढ्छ।
अब यही पाठमा सोध्दै गर्दाखेरि चाडपर्व आफैमा खुसीको पर्व पनि हुन्, जसले हामीलाई खुसी पनि प्राप्त दिन्छ होला सम्भवतः, र यसमा धेरै अर्थहरू पनि छन्। अहिले दुर्गा भवानीका विभिन्न स्वरूपमा चाहिँ पूजा हुँदैछ, तिनको आफ्नै अर्थ छ र दशैंको पनि आफ्नै अर्थ छ। खानपिन, भेटघाट लगायत ठुलाबाट आशीर्वाद थाप्नु, टीका लाउनु अर्को पाटो छ, त्यसको लगायत थुप्रै चाहिँ सन्देशहरू छन्। तर यी पाटोमा हेर्ने हो भने जुन कुरा हामीले हाम्रो सन्ततिलाई दिनु पर्थ्यो, विद्यालयहरूले, कलेजहरूले, सरकारले, सबैले दिनु पर्थ्यो, चङ्गाको महत्त्व के हो, पिङको महत्त्व के हो भनेर दिनु पर्थ्यो। अब विद्यालयले के गर्छ भने कलिला बालबालिकाहरूलाई चाहिँ नि अब यो बिदा पऱ्यो, यिनीहरूलाई चाहिँ कसरी हुन्छ, धेरैभन्दा धेरै होमवर्क कसरी दिने, यिनीहरूलाई कसरी व्यस्त राख्ने भन्ने हुन्छ। अब त्यसो भए बालबच्चाहरू चाहिँ हाम्रो संस्कार, हाम्रो परम्परा नसिक्ने त भन्नु खोजे, यो पाटोमा तपाईँले कसरी हेर्नु भएको छ?
मानव जातिको उत्पत्ति केन्द्र हो नेपाल। यसलाई हिमवत खण्ड सभ्यताको केन्द्रको रूपमा पनि लिने गरिन्छ। सिङ्गो मानव जातिको उत्पत्ति र विकास र ज्ञानको उत्पत्ति र विकासको क्षेत्र भएको नाताले यो विचारधारात्मक, ज्ञानात्मक, विचारधारात्मक र सौन्दर्यात्मक तिनै कोणबाट समृद्ध मुलुक हो इतिहासका हिसाबले। र यो असल इतिहास, सिङ्गो मानव जातिको उत्पत्ति केन्द्र, यो ज्ञानको केन्द्र पनि भएको नाताले हिजोका ऋषि ऋषिकाहरूले, पुर्खाहरूले त्यो परम्परित मूल्य बोकेको ज्ञानलाई समृद्धिकरण गराउँदै अगाडि लाँदा यो राष्ट्र, आधुनिक राष्ट्र नेपाल निर्माण समरस दुनियाँलाई नयाँ चेतना दिने सम्मको अवस्थामा आइपुगेको इतिहास हो। तर पछिल्लो समय विशेष गरेर नयाँ शिक्षाको आवरणमा नेपालमा जब नयाँ शिक्षाको नाममा अङ्ग्रेजी शिक्षाको प्रवेश भयो र बोर्डिङको आवरणमा भन्नुहोस् वा सरकारी विद्यालयमा पनि नयाँ शिक्षालाई प्रवेश गर्ने सन्दर्भमा नेपालको मौलिक कला, साहित्य, ज्ञान, शिक्षालाई दुत्कार्दै र पश्चिमा पाश्चात्य शिक्षा प्रणालीलाई, म्याकमेलको शिक्षा प्रणालीलाई नेपालमा मानक बनाएर जाने प्रवृत्ति जब विकास भयो, त्यसपछि असल परम्परा, मूल्य मान्यता बोकेको हाम्रो आफ्नो मौलिक ज्ञान प्रणाली ओझेल पर्दै गयो र पाश्चात्य पश्चिमा छाडा ज्ञान प्रणाली चाहिँ हाबी हुँदै र त्यसको प्रभाव र प्रभुत्व बढ्दै गइसकेपछि तपाईँ हामीलाई त्यो शिक्षाको प्रभावले थिच्यो र आजको पुस्तासम्म आइपुग्दाखेरि नेपालका हरेक विद्यालयहरू भन्नुहोस्, कलेजहरू भन्नुहोस्, प्लस टूहरूमा, विश्वविद्यालयहरूमा नेपालको मौलिक शिक्षा प्रणाली र पद्धतिको बारेमा अध्ययन, अनुसन्धान र खोज होइन, पाश्चात्य संस्कृतिको, पाश्चात्य शिक्षा प्रणालीको बारेमा खोज अनुसन्धान गराइन्छ। यहाँका पुर्खाहरूले उत्पादन गरेका चाहिँ प्रणाली, चाहे आगो आविष्कार गर्ने भृगु ऋषि भन्नुहोस्, चाहे गणितको आविष्कार गर्ने याज्ञवल्क्य भन्नुहोस्, चाहे तपाईँको चाहिँ जहाज निर्माण गर्ने जहाज संहिताहरूमा हाम्रै ऋषिहरूले प्रतिपादन गरेका सिद्धान्तहरूलाई ओझेल पार्ने दुष्चक्र आयो र त्यो दुष्चक्र हामी पनि पऱ्यौँ र हाम्रा नेपालका शिक्षा नीति निर्माण गर्नेहरू पनि परे, राजनीतिक कर्मीहरू, नेताहरू पनि परे, पोलिसी मेकरहरू परेपछि नेपालको मौलिक शिक्षा नीति, शिक्षा प्रणाली जुन पद्धति थियो, यहाँको खोज अनुसन्धानको जुन एउटा चाहिँ लेगेसी थियो, त्यो लेगेसी ओझेल पर्यो र पाश्चात्य संस्कृति हामी हुँदै गएपछि आजका युवाहरूमा नेपालको मौलिक कला, साहित्य, संस्कृति, संस्कार संस्कृतिको प्रभाव भन्दा पनि पाश्चात्य छाडा संस्कृति, सांस्कृतिक साम्राज्यवादको प्रभाव र प्रभुत्व लादिएको छ। त्यसले आजका युवा पुस्ता, आजको विद्यार्थी पुस्ता हाम्रो मौलिक ज्ञानबाट धेरै टाढा र नचाहिने छाडा पाश्चात्य ज्ञानबाट धेरै चाहिँ तपाईँको चाहिँ भक्त आकर्षित भएको अवस्था छ।
आकर्षित।
यसलाई हामीले अब निराकरण गर्न जरुर छ। त्यो निराकरण हामीले गर्ने कुरा शिक्षा प्रणाली र पद्धति र शैलीमा सुधार गरेर विद्यालयहरूमा शिक्षा नीति कस्तो बनाउने, विश्वविद्यालयको नीति कस्तो बनाउने भन्ने कुरा एउटा उपयुक्त राष्ट्रिय हितमा आधारित मौलिक शिक्षा नीति निर्माण गरेर गएर मात्रै ती विकृतिहरूलाई हल गरेर हामीले आफ्नो पनाको शिक्षा प्रणाली पद्धति जुन गुरुकुल प्रणाली थियो अथवा जुन हाम्रो ज्ञान सिद्धान्त प्रणाली थियो त्यसलाई चाहिँ पुनर्जागरण गरेर लानुपर्ने आवश्यकता आएको छ। त्यो गऱ्यौँ भने हामीले निश्चित रूपमा अहिलेका विकृति विसङ्गतिहरूलाई हामीले अन्त्य गरेर फेरि हामीले उषाकालीन इतिहास हिमवत खण्ड सभ्यताको ज्ञान प्रणालीको पुनर्जागरण गरेर फेरि नेपाललाई सही ट्र्याकमा ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको पुस्ता भड्किएको यथार्थ हो। अब म के अनुरोध गर्न चाहन्छु, तपाईँ हामी पत्रकार लेखक सबै यसमा जिम्मेवार भएर अब नयाँ खालबाट अगाडि जानु।
यसैमा म सोधिहालेँ तपाईँलाई, फेरि जवाब दिनु। हामी जिम्मेवार हुने कि नहुने भनेको तपाईँ जवाब दिनु होला, म थोरै व्याख्या गर्छु। यत्रो पीडा हामी माझ छ, यो पीडालाई छल्न भए पनि हामी चाहिँ नि ठुलाबाट आशीर्वाद लिएर ठुला जन्जिरहरू पार गर्दै चाहिँ गाउँ पुग्दैछौँ। ठुलो सङ्कट आइपरेको हो नि त हामी काम बिचमा त बाढीले ठुलै छेद विच्छेद बनाइदियो हाम्रो देशमा हेर्ने हो भने। यसका बावजुद पनि दसैँ आयो भनेर चाहिँ हामी तम्सेर चाहिँ हिँडिरहेका छौँ। सानै खुसी भयो भने हामी खुसी मनाउन खोजिरहेका छौँ यो पीडाको बिचमा पनि। त्यो खुसी कसले ल्याएको छ? दसैँले ल्याएको छ, तिहारले ल्याएको छ। वास्तवमा यो पर्व खुसी पनि रहेछ, ज्ञानको पनि पार आरम्भ गर्न सक्ने चाहिँ क्षेत्र पनि हो नि। तर विद्यार्थी लगायत हामी सबै जवाबदेही किन बन्न सकेनौँ भन्ने कुरामा त अब हामी जवाबदेही हुने कि नहुने भन्ने पाटो त आउला नि त।
हो, नेपाल विविधता बिचको एकत्वको प्रतिबिम्बन हो। यहाँ बहुजाति, भाषा, धर्म, संस्कृतिहरू छन्, हिमाल पहाड तराईको अनिराश्रित सम्बन्ध छ र विविधता बिचको एकत्वको एउटा मौलिकता बोकेको नेपाली समाजका पर्वहरू पनि मौलिक खालका छन्। त्यही भारतको फरक छ, हिन्दू भनेर हुँदैन, त्यही चीनको फरक छ। हामी नेपालमा फरक ढङ्गको मौलिक कल्चर संस्कृति बोकेर अगाडि बढेको सन्दर्भमा हाम्रा यी चाडहरू सद्भाव र सहिष्णुताका पर्याय पनि हुन्, द्योतक हुन्, हो खुसी र समृद्धिका आधार पनि हुन्।
खुसीका आधार पनि हुन्।
र अहिले चाडपर्वले एकअर्कामा भेटघाट गर्ने, संवाद गर्ने कुरा, सद्भाव गर्ने कुरा, रिस राग र ईर्ष्याहरूलाई चाहिँ मेटाएर हार्दिकता विकास गर्ने कुरा, एक्सक्युज गर्ने कुरा, आत्मालोचना आलोचना गरेर फेरि नयाँ जीवन सुरुवात गर्नको निम्ति यी हाम्रा दसैँ जस्ता बडा पर्वहरूले एउटा दिशानिर्देश गरेको छ। दसैँमा मान्यजनहरूका साथमा पुगिन्छ, आफन्तजनहरूकोमा पुगिन्छ, आशीर्वाद लिइन्छ, अनि एकले अर्काको बिचमा सद्भाव, एकले अर्कालाई चिन्ने अवसरको रूपमा र असल परम्परालाई फेरि भोलिको पुस्तालाई पनि निरन्तरता अविच्छिन्न रूपमा उत्तराधिकारीको रूपमा अगाडि बढाउनुको निम्ति दिशानिर्देश गर्ने सन्दर्भमा यो दसैँले, यी हाम्रा नेपालका सबै चाडपर्वहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनाले निश्चित रूपमा यहाँले भन्नुभयो जस्तै यो चाडले भाइचाराको विकास गर्छ, मित्रताको विकास गर्छ, होइन, एउटा चाहिँ एकताको विकास गर्छ।
ठुलोलाई सम्मान र आफू सानोलाई आशीर्वाद। महिला
परिवारमा भएका कलह झगडाहरूलाई मेटाएर फेरि सबै मिलेर चाहिँ भाइबन्धुहरूको बिचमा एकता, नातापाता, दिदी भान्जा भान्जी ज्वाइँ कुटुम्बहरूको बिचमा एउटा हार्दिकता, मावल बुढो मावल जस्ता सम्बन्धहरूलाई फेरि पुनर्जाण गर्ने कुरा, पुनर्ताजगी गर्ने कुरामा यी पर्वहरूले ऐतिहासिक भूमिका निर्वाह गर्दै आइरहेका छन्। यस अर्थमा यी वैज्ञानिक पनि छन् यी पर्वहरू। कतिपय पर्वहरू अहिलेको पर्वलाई मान्ने सन्दर्भमा महँगा पनि भएका छन्, भड्किला पनि भएका छन्। तर हामीले बनाएको यो बजारले बनायो पर्वमा, चाड पर्वमा बजार प्रवेश गरेपछि यी पर्वहरू महँगा पनि हुँदै गएका छन्, भड्किला पनि हुँदै गएका छन्। हामीले कहाँ ध्यान दिनुपर्छ भने पर्वलाई मौलिक रूपमै मनाउनुपर्छ, भड्किलो होइन। आफ्नो गच्छे अनुसार, आफ्नो परिवारको आर्थिक अवस्था अनुसार हामीले पर्वहरूलाई चाहिँ मनाउँदै जाने, यसको गर्ने हो भने फेरि यसको मौलिक चरित्रमाथि ह्रास आउँदैन। तर अहिले त्यो विकृति पनि छिरेको छ, देखापट्टि छ, गरगहनाहरू, महँगा लुगाहरू, हाभाहा कुराहरू आदि इत्यादि जस्ता खानपिनमा चाहिँ जाँड रक्सी जस्ता चाहिँ एउटा तामसी भोजन गरेर एक खालको चाहिँ हार्दिकता बिथोल्ने प्रवृत्ति पनि हाबी छ। खानपानका कुराहरू भन्नुहोस्, आर्थिक क्षेत्रबाट अथवा चाहिँ हरेक तडकबाट, यो तडकभडकबाट हामी मुक्त हुनुपर्छ।
मुक्त हुनुपर्छ।
मुक्त गरेनौँ भने यसको मौलिक चरित्रमा ह्रास आउँछ। जब पर्वहरूका दसैँ, तिहार, तिज होइन, छठ होइन, अब अन्य त पूर्णिमा के अरे बुद्ध पूर्णिमा, अझ विभिन्न लोसार होइन, विभिन्न खालका पर्वहरू छन् त, यी पर्वहरूका मौलिकतालाई समय सापेक्षिक पर्वहरू समय सापेक्षिक रूपमा आवश्यकताले परिमार्जित हुँदै जाने कुरा स्वाभाविक हुन्छ। तर परिमार्जित हुने जाने कुरा एउटा पाटोमा छ, तर यसलाई चाहिँ आर्थिक पाटोसँग बजारसँग जोडेर यसलाई चाहिँ भड्किलो बनाउने कुरा चाहिँ फेरि विडम्बनाको कुरा हुन, यसलाई हामी सबैले ध्यान दिएर यसको मौलिकताको रक्षामा ध्यान दियौँ भन्ने कुरा हो।
यसकैको अर्को पाटो सोधिहालेँ मैले, अर्को पाटो हामी अहिले के खोजिरहेका छौँ? विकास खोजिरहेका छौँ। अघि तपाईँले के कुरा जोड्नु भएको थियो? भाषामाथि प्रहार भयो, संस्कारमाथि प्रहार हुँदैछ, युरोपियन भनौँ अर्थात् अरू देशको संस्कृति हामी अपनाउँदैछौँ भन्ने तपाईँले जुन जोड्दै हुनुहुन्थ्यो, सम्भवतः यही कारणले गर्दाखेरि हामीले विकास नभेट्या हो कि तपाईँलाई के लाग्छ?
निश्चित रूपमा सन् 1816 मार्च 4 को कीर्ति सुगौली सन्धिपछि नै नेपालको एउटा विकासको एउटा राजकीय सत्ता सञ्चालनको राजकीय कलाको एउटा नयाँ ट्रेन्ड बदलियो। हेर्नुहोस्, लामो समय राणाहरूले इस्ट इन्डियाको चाकरी गरेर आफ्नो सत्ता भजाउने कुरा भयो। त्यसै प्रजातन्त्र प्राप्ति हुने प्रक्रिया भन्नुहोस्, प्रक्रियामा पनि त्रिपक्षीय दिल्ली सम्झौतामा घुँडा टेकेर आएको प्रजातन्त्र पनि उनीहरूले नै नियन्त्रण मन्त्री परिषदमा इन्डियन राजदूत बसेर चाहिँ निर्णय हुने कुराले अब नेपालको सार्वभौमिकतामाथि ठुलो हस्तक्षेप र प्रभाव पर्दै आयो। र पछिल्लो समय 62 63 10 वर्षको जनयुद्ध भन्नुहोस्, अहिलेको संविधान निर्माणको प्रक्रियासम्म आएर अहिलेको राजकीय सत्तासम्म आइपुग्दा पनि हामी युवा त्यो कोणबाट बाह्य हस्तक्षेप र प्रभाव र प्रभुत्वबाट मुक्त हुन सकेको राज्य निर्माण गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि ती बाह्य हस्तक्षेप र प्रभाव भनेका विशेष गरेर सांस्कृतिक साम्राज्यवाद नै हो। नेपालको भाषामाथि हस्तक्षेप प्रभाव, नेपाली भाषा केही होइन, नेपालका मातृभाषाहरू केही होइनन् भनेर अङ्ग्रेजी भाषालाई, हिन्दी भाषालाई प्राथमिकता दिने कुरा, नेपालका धर्म संस्कृति, यहाँका कुला धर्महरू मासेर यहाँका राई लिम्बू सेतानी मौराली जति पनि छन् हाम्रो समुदायहरू, तिनका धर्म संस्कृति मासेर क्रिस्चियन धर्म अझ धर्मान्तरण प्रक्रिया लिएर गएर, म क्रिस्चियनको विरोध गर्न खोजेको होइन, तर धर्मान्तरण गर्ने जुन प्रक्रिया जुन प्रोजेक्टको रूपमा आयो म त्यसको विरोध गरेको।
अनि कसरी विकास हुन्छ त? आफ्नो भाषाको सम्मान छ त्यो देशमा कसरी विकास हुन्छ?
त्यो प्रक्रियाले गर्दा यहाँका मौलिक कला साहित्य संस्कृति धर्महरू विनाश हुँदै जाने कुरा, यो तीव्रता रूपमा यो प्रभाव त चाहिँ बाह्य हस्तक्षेप, राजनीतिक हस्तक्षेप जो सांस्कृतिक साम्राज्यवादको आवरणमा आएको छ नि, त्यसका कारणले गर्दा नेपालका विविध जात जातिहरूका मौलिक संस्कृति प्रभावहरूमा हस्तक्षेप प्रभाव परेर विलोपीकरणतर्फ गइरहेको छ। त्यस कारणले गर्दा यो समग्रमा बाह्य हस्तक्षेप, यो बाह्य शक्ति राष्ट्रहरू विशेष गरेर चाहिँ थर्ड वर्ल्ड जस्तो कन्ट्री, नेपाल जस्तो कन्ट्रीमा सांस्कृतिक आवरणमा आउँदाखेरि, धर्मको आवरणमा आउँदा उसले नेपालको स्वत्वलाई कमजोर बनाउन र उसको रणनीतिक स्वार्थ केन्द्रको इन्ट्याक्ट नेपाललाई बनाउन सजिलो हुँदो रहेछ। त्यस कारणले यो खालको रणनीति उनीहरू लागेका छन् शक्ति राष्ट्रहरू। किन हामीले यो कुरामा यहाँका जात जातिका अगुवाहरू, बुद्धिजीवीहरू होइन, बाबुबाजेहरू, हामी भाइ साथी सबै मिलेर नेपालका विभिन्न जात जातिका आफ्ना मौलिक कला, साहित्य, संस्कृति, धर्म, पर्व जे छन् त्यसलाई रक्षा, भाषा रक्षा गर्दै जानुपर्छ। त्यो गऱ्यो भने राष्ट्रियता बलियो हुने कुरा हो। नेपाली भाषा मात्रै बलियो भएर यहाँ राष्ट्रियता बलियो हुने, यहाँका नेपालका जात जातिहरूका मातृभाषाहरू पनि बलियो हुनु पर्यो। त्यस कारणले अहिले के छ भने नेपाली भाषामाथि त एट्याक हुँदै आयो आयो होइन, सँगसँगै मातृभाषामाथि पनि एट्याक भएर आएर अब यहाँका जात जातिहरू राई, लिम्बू, शेर्पा, मगर, गुरुङ, मधेसी, बाहुन छेत्रीहरूको आफ्नो मौलिकता हराउँदै गएको देखा पर्दैछ। बिस्तारै त्यसले तीव्र रूप लिँदै गइरहेछ। यो तीव्र रूप भनेको सांस्कृतिक साम्राज्यवाद हो र यो साम्राज्यवादलाई हामीले बेलैमा रोक्न सकेनौँ भने हाम्रो फेरि सम्पूर्ण कुरा हराएर अस्ट्रेलिया, अफ्रिकामा जस्तो नेल्सन मण्डेलाले भन्नुभयो जस्तै पश्चिमाहरू आएर आँखा चिम्म भने हातमा बाइबल के अरे चिम्म भने खोल भन्दा हातमा बाइबल थियो, मुलुक उनको थियो।
भने जस्तै आज कुन तडपिनु परेको फिलिपिन्स त्यही हालत छ, जापानको त्यही हालत छ, दक्षिण कोरियाको त्यही हालत छ, आफ्ना मौलिक परम्पराको नेपाल पनि त्यो अवस्था नपुग्ला भन्न सकिन्न। त्यसले यहाँका राजनीतिक कर्मीहरू, सत्तामा बसेका निकायहरू, सेना, पुलिस कर्मचारी, अड्डा अदालत, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, सबै सचेत नागरिक समाजहरू, किसान, मजदुरहरू अब सबै एक भएर आफ्ना आफ्ना कुला धर्मको रक्षा गर्नेतिर जाउँ गयौँ भने फेरि हामीले ती बाह्य हस्तक्षेपहरूलाई बेलैमा निराकरण गर्न सक्छौँ र नेपालको मौलिकता, राष्ट्रिय एकता र राष्ट्रिय सौन्दर्यको एउटा लय जुन छ त्यसलाई हामीले बचाएर भोलिको पुस्तालाई पनि हस्तान्तरण गर्न सक्छौँ भन्ने अहिलेको महत्त्वपूर्ण कार्यभार बनेको छ।
अब अर्को पाटोमा जाउँ त्यहाँ।
यो कार्यभारमा हामी कोही चुक्नु हुँदैन।
अब यो मैले संवाद जोड्नुको एउटा रिजन हो, हाम्रो पर्व छ, पर्वबारे हामीले बोल्नु पनि पर्छ, यसको जवाबदिता तपाईँ र मैले सबैले दिनुपर्छ। त्यही भएर तपाईँलाई यो संवाद जोडेँ मैले। अब चाहिँ आजको महत्त्वपूर्ण विषय अर्को विषय हो। जब पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नि भुटान भ्रमण गए, एक खालको तरङ्ग नेपालमा आएको छ। यो के कारणले आएको खास ठ्याक्कै तपाईँले बढी यसमा जानकारी लिनुभएको छ होला, तपाईँ नजिकबाट पनि अहिले सत्ता सहकारीमा तपाईँको पार्टी भएको कारणले गर्दाखेरि यो घटनाक्रमले एक खालको तरङ्ग ल्यायो नेपाली राजनीति भन्ने पनि बहस गरिएको छ, ठ्याक्कै कारण के हो यो?
नेपालको भूराजनीति यति जटिल र संवेदनशील छ कि यो आज मात्रै यस्तो भएको होइन। मैले अघि नै जोडेको थिएँ, सुगौली सन्धिदेखि यता 7 सालको परिवर्तनको सन्दर्भमा भूराजनीतिक प्रभाव, 46 सालको परिवर्तनमा भूराजनीतिक प्रभाव, 62-63को आन्दोलनमा भूराजनीतिक प्रभाव, नेपालको संविधान 72 घोषणा गर्दा भूराजनीतिक प्रभाव, आजका मितिसम्म पनि भूराजनीति असाध्यै चोटिलो र बन्दै गइरहेको देखिन्छ। नेपालका राजनीतिक नेताहरूले महेन्द्रले बाहेक नेपालको भूराजनीतिलाई सही ढङ्गले सम्बोधन गर्न सकेको कुनै पनि न राजाहरूले गर्न सके पछिल्ला राजाहरू, न प्रधानमन्त्रीहरूले, न राष्ट्रपतिहरूले गर्न सकेको अवस्था छ। अलिकति विद्यादेवी भण्डारीले पछिल्लो समय भूराजनीतिलाई सम्बोधन गरेर सन्तुलनमा राख्न खोजेको देखिन्छ। राजा महेन्द्रपछि पछिल्लो समय गणतन्त्र आइसकेपछि सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भूराजनीतिलाई सम्बोधन गरेको घटना परिघटनाबाट पुष्टि हुन्छ, नभए अरू सबै चुकेको देखिन्छ। यस्तो जटिल भयो कि हरेक परिवर्तनहरू बाह्य हस्तक्षेप अगाडि आयो। जनताको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको निम्ति, न्याय, समानता, सार्वभौमिकता र अखण्डताको रक्षाको निम्ति सांस्कृतिक आन्दोलनहरू, सामाजिक आन्दोलन हुने कुरा त्यो विज्ञानको नियम हो। तर ती सांस्कृतिक सामाजिक आन्दोलन राष्ट्रिय हितमा आधारित भए वा भएनन् भन्ने कुराको ऐतिहासिक सीमालोकन गर्नुहुन्छ भने त 7 सालको परिवर्तन पनि त्रिपक्षीय दिल्ली सम्झौताको चाहिँ प्रभावबाट चाहिँ आएको देखिन्छ। 46 सालमा चाक्सीबारीमा भारतीय नेताहरू आएर खुल्याम हस्तक्षेप नाकाबन्दी गरेर आएको देखिन्छ। 62-63मा पनि माओवादी जनयुद्ध एक खालको कार्यकर्ताको अर्थमा त्यो परिवर्तनको चाहिँ एउटा मुद्दा थियो, तर माओवादीका केही नेता बाबुराम लगायतका नेताहरू इन्डो पश्चिमाको चाहिँ गोटी रहेछन् त उनीहरूले नेपाललाई हिजो काङ्ग्रेस, सिक्किमी काङ्ग्रेसको मोडलमा काङ्ग्रेस स्थापना, नेपाली काङ्ग्रेस स्थापना, नेपाल विघटन गर्न नसकेपछि माओवादी जनयुद्धको क्रान्तिकारी आवरणमा माओवादी नेताहरूलाई प्रयोग गरेर नेपाल विघटन गर्न सकिन्छ कि भन्ने कुरा बाबुरामहरू लगायत केही नेताहरू प्रयोग गरेको परिघटनाले पनि नेपालको भूराजनीति कस्तो रहेछ भन्ने देखाउँछ। र 62-63मा पनि 12 बुँदे दिल्ली सम्झौता, 62 साल मङ्सिर 7 गतेको दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौताको ड्राफ्टकै जगमा फेरि नेपालको 62 आन्दोलन भएर गणतन्त्र प्राप्त भइसकेपछिको अवस्था सङ्क्रमणकालीन राजनीतिक अवस्था छ। र चाहे संविधानै घोषणा भइसकेपछि पनि यो नेपालको हिजो संविधान घोषणाभन्दा अगाडि राजनीतिक सङ्क्रमणकाल थियो र नेपालको संविधान 2072 घोषणा गरिसकेपछि संविधानमा प्रत्याभूत भएका व्यवस्था सबै राष्ट्रिय हितमा अनुकूल छैन। त्यसैले नेपालको राजा ज्ञानेन्द्रलाई 64 सालमा निलम्बन गरिसकेपछि, 63 सालमा निलम्बन गरेर 64 सालमा गणतन्त्र घोषणा गरिसकेपछि राजा आफ्नो ढङ्गले बसिरहेको देखिन्छ र विभिन्न पर्व उत्सवहरूमा राजा ज्ञानेन्द्रले यहाँले पनि ख्याल गर्नु होला, वक्तव्यहरू जारी गर्नुहुन्छ पर्वको सन्दर्भमा, नयाँ वर्षको सन्दर्भमा उहाँले आफूलाई राजाकै रूपमा र एउटा चाहिँ आह्वान गरेको जस्तो अनुभूत हामीले गरिरहेको सन्दर्भमा अहिले पनि श्री 5 महाराज धिराज भनेर उहाँले वक्तव्य निकाल्नुहुन्छ भनिसकेपछि अब अहिले अस्ति यो उहाँ पूर्व राजा हो, वर्तमान राजा त होइन, राजाको हिसाबले राष्ट्रपति प्रणाली छ अहिले, तर पनि नेपालको भूराजनीति यति जटिल बनेर गयो कि ज्ञानेन्द्रले दलहरूलाई सत्ता हस्तान्तरण गरे पनि उहाँले के शर्त हो र के सम्झौता हो उहाँले त्यसको खोजी गरिरहेको घटनाक्रमले देखाउँछ।
जसो अरूभन्दा बढी जवाबदेही अहिले पनि उहाँ नै देखिनुहुन्छ।
त्यस कारणले गर्दा यो राजनीतिमा इन्डियनहरू कहिले कहिले अमेरिकनहरूले अहिले अगाडि नै पनि ज्ञानेन्द्रलाई सम्बोधन गरेर राजालाई इन्ट्याक्ट गराउन खोजेको कहीँ न कहीँ गतिविधि देखिन्थ्यो। किनकि परिवर्तन, नेपालको परिवर्तन त हाम्रा दलहरूको हातबाट मात्रै परिवर्तन भएको त होइन। आम कार्यकर्तालाई ढाँट्ने कुरा एउटा कुरा छ, म पनि परिवर्तनमा जेल खाएर आएको मान्छे हो होइन, तर बसियो, तर किन मैले जेल बसेर ल्याएँ भन्ने कुरा त एउटा राजनीतिक कुरा होला, तर भित्री पक्ष के थियो भन्दाखेरि त जेल बसेर हामीले सङ्घर्ष गरेर अनि चाहिँ मान्छे उतारेकै भिडकै कारणबाट परिवर्तन भयो होला त भन्दा त्यो हो,
पटपट जेल बन्नु भएको छ तपाईँ त। यदि 62-63 कुरा धेरै चिच्याउने मान्छे तपाईँ पनि हुनुहुन्थ्यो नि।
त्यसमा हो त। हामी त सोझो मनका साथ गयो, तर अहिले राजनीति बुझ्दै जाँदा, मिसन पोलिटिक्स बुझ्दै जाँदाखेरि हामीले ल्याएको गणतन्त्र गणतन्त्र जस्तो र यसले राष्ट्रियताको रक्षा गर्न नसकेको र जनताका भावनाहरू सम्बोधन गर्न नसकेको कारण र कुनै न कुनै कोणबाट बाह्य शक्ति राष्ट्रहरू असाध्यै चलखेल गरिरहेको अवस्थामा नेपालको राष्ट्रियता झन् कमजोर बन्दै गरेको अवस्थामा एउटा रिसर्च गर्दै जाँदा म कहाँनिर निष्कर्षमा त पुगेको छैन, कहाँनिर पुग्दैछु भन्नुहुन्छ भने नेपालको परिवर्तनमा सधैँभरि इन्डो पश्चिमाहरूको हस्तक्षेप र प्रभाव हाबी भयो है।
त्यो फेरि सम्भावना छ, त्यसो भए फेरि सम्भावना हुनुहोस्।
त्यो भइसकेपछि अब अहिले फेरि राजा ज्ञानेन्द्रलाई नेपालमा पनि आन्तरिकमा विभिन्न मठ मन्दिरहरूमा नागरिक समाजहरूको बिचमा लाने काम पनि चलिरहेको थियो र अहिले पछिल्लो समय भुटानका राजाको औपचारिक निमन्त्रणापछि राजकीय भ्रमण गरेर उहाँ भुटानमा राजा ज्ञानेन्द्रलाई श्री 5 महाधिराजकै हैसियतमा सम्मान सत्कार र संवाद र सम्झौता पनि भएको छ भन्ने सुन्नमा आएको छ।
तपाईँले यो संवादमा संस्कृति जोडिरहेको छ।
भनिसकेपछि यसले त भूराजनीति थप जटिल पार्यो
तपाईँले यो संवाद गर्दै गर्दाखेरि हाम्रै चाहिँ कैयौँ प्रधानमन्त्री मन्त्री जाँदाखेरि विदेश जाँदाखेरि हामी विभिन्न प्रश्न उठाउँछौँ, त्यो सम्मान पाएन भन्ने पनि प्रश्न उठाउँछौँ। तर जो चाहिँ नि अहिले यो राज्यमा चाहिँ नि केही पनि छैन उहाँहरूको राज्यको हिसाबले हेर्दाखेरि पूर्व राजा भनेर चाहिँ सम्बोधन गर्दैछौँ, त्यो खालको सम्बोधन, त्यो खालको सम्मान त्यसो भए किन पाए त?
हो। त्यही भएर अब फेरि भुटान कस्तो राष्ट्र हो भन्नुहुन्छ भने भुटानको परराष्ट्र र विदेश नीति भारतको हातमा छ।
नीति भारतसँग
उसले यो नेपालको राजाको भुटान भ्रमण जुन औपचारिक राजकीय भ्रमण छ त्यो भ्रमणको लागि नेपालको मात्रै होइन, चाहे चीनको होस् चाहे अन्य राष्ट्रको कुनै राष्ट्र प्रमुखको कुनै अथवा कुनै पूर्व प्रमुखको राजकीय भ्रमण गराउँदा त्यहाँको विदेश मन्त्रालयले भारतीय विदेश मन्त्रालयको कूटनीतिक अनुमति लिनुपर्छ। हेर्नुहोस् है, भनिसकेपछि नेपालका राजालाई भुटानको भ्रमण गराउँदा पक्कै पनि भुटानका राजाले, राजपरिवारले, त्यहाँको सरकारले भारतीय शासकवर्ग नरेन्द्र मोदी लगायत त्यहाँका विदेश मन्त्रीहरूसँग सल्लाह नगरिकन बोलाए होलान् वा सल्लाह नगरिकन बोलाए भन्ने सन्दर्भमा त विदेश नीति इन्डियनको हातमा भएको अवस्थामा त पक्कै पनि नसोचिकन राजालाई बोलाएनन् र त्यहाँ राजकीय सम्मान त भुटानले गरेन भन्ने लाग्छ मलाई।
राजकीय सम्मान,
त्यसरी त्यस कारणले गर्दा यहाँ भारतले अब भुटानको आवरणमा नेपालमा को राष्ट्रिय राजनीतिमा अब नेपालको राजा भन्नुहोस् या दलहरूको बिचमा यो वा त्यो कोणबाट खेलिरहेको देखिन्छ
त्यसो यो सम्मान किन गर्यो जस्तो लाग्छ? किन आवश्यकता भन्नु चाहिँ भारतलाई किन आवश्यक?
है। त्यस कारणले गर्दा अब यो त उनीहरूले जुन इन्ट्रेस्टका साथ मैले अघि नै भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस स्थापना गर्दा सिक्किमी काङ्ग्रेसको मोडेलमा स्थापना गरिएको थियो। नेपाल विघटन गर्ने नै थियो इन्डियनहरूको रणनीति। वल्लभभाइ पटेल डक्ट्रिन भनेको 7 सालमै नेपाल विघटन गर्ने हो कि भारतमा विलय गराउने हो। त्यति मात्रै होइन, यो 46 पछि पनि बिहारमा 62-63 अगाडि बिहारमा एउटा उच्च स्तरको मिटिङ बसिएको थियो, जुन मिटिङमा नेपालका केही शीर्ष नेताहरू पनि थिए, केही वकिलहरू थिए र भारतका शीर्ष नेताहरू थिए। नेपाललाई भारतमा कसरी सहज ढङ्गले विलय गराउन सकिन्छ भन्ने मिटिङ बसेका थिए। हेर्नुहोस्, पञ्चायतकालमै सम्भवतः अन्तिम अन्तिम घडीमा जस्तो लाग्छ।
अब त्यो त सम्भावना छैन नि।
र त्यो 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 भइसकेपछि, त्यो सूचना यहाँ आइसकेपछि यहाँ मुद्दा हालेर सर्वोच्च अदालतमा मलाई लाग्छ त्यो मुद्दा चाहिँ न्यायाधीश प्रकाश वस्तीको इजलासमा हुनुपर्छ, मेरो सम्झनामा आएअनुसार। उहाँ लगायत कुनै न्यायाधीशको इजलासबाट त्यसको बारेमा छलफल गरेर एउटा निष्कर्षमा पुर्याइएछ र त्यस्तो राष्ट्रघात गर्नेहरूलाई दण्डित गर्ने फैसला पनि गरिएको छ। भनिसकेपछि इन्डियनहरूको रणनीति भनेको त अखण्ड भारत हो। अखण्ड भारतको निम्ति उनीहरूले नेपाल त उहिल्यैदेखि नै भारतमा विलय गर्नु, तर नेपालको ऋषिभूमि, वैदिक सनातन भूमि भएको नाताले त्यहाँका शङ्कराचार्यहरू, त्यहाँका वेदाचार्यहरूले नेपाललाई त्यसो गर्न हुन्न भन्ने एउटा दृष्टिकोण निर्माण गरिसकेपछि नेहरू उति बेलै पटेल डक्ट्रिनबाट ब्याक भएर नेहरूले पटेललाई सम्झाएर नेपाललाई उति बेलै 7 सालको आसपासतिरै भारतमा गाम्ने उनीहरूको स्ट्राटेजीबाट ब्याक हटेका थिए। तर कुनै न कुनै कोण अहिले बीजेपी यहाँ आउँदै गर्दाखेरि आरएसएसको पनि त्यो मोडल देखिन्छ। भारतीय जनता पार्टी चाहिँ सत्ता पक्ष छ, त्यसको चाहिँ माउ सङ्गठन चलाउने सङ्गठन आरएसएसको अहिले पनि केन्द्रीय कार्यालयमा दिल्लीमा अखण्ड भारत छिमेकीहरूको अस्तित्वै छैन। त्यस कारणले यहाँ एउटा विवादास्पद कुरो के छ भने भारतीयले नेपालमा राजा स्थापना गरिदिन्छन् भन्ने कुरासँग पनि म सैद्धान्तिक रूपमा सहमत छैन, हैन। होला नेपालमा अब चाहिँ यिनीहरूले जुन अभ्यास सिक्किमी काङ्ग्रेसबाट काङ्ग्रेस नेपाल विघटन गर्न खोजेको त्यो सकिएन, माओवादी जन्माएर माओवादी जनयुद्धबाट माओवादी नेताहरूबाट नेपाल विघटन गर्न सकिन्छ कि भन्ने यिनीहरूको दाउ त्यो पनि उनीहरू सक्सेस भएनन्। किनकि छिमेकी चीन लगायत रसियन लगायतका शक्तिहरू पनि यहाँ त नेपालमा इन्ट्रेस्टका साथ आएका छन् नि। त्यहाँ पछिल्लो भूराजनीति यस्तो जटिल बन्दै आयो कि इन्डियनहरूले आफ्नो पूर्ण आन्तरिक स्ट्राटेजी नेपालको सन्दर्भमा कार्यान्वयन गर्न सकेका छैन, होडल्न सके पनि त्यो हस्तक्षेप गर्न नसकेको कारणले गर्दाखेरि कुनै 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 अब फेरि कहिले दल मार्फत खेल्ने, कहिले माओवादी मार्फत खेल्ने, कहिले काङ्ग्रेस मार्फत खेल्ने र कहिले राजा मार्फत खेल्ने उसको चाहिँ स्ट्राटेजी हुनसक्छ। र अहिले त्यो भइरहेको छ।
त्यसो फेरि त्यो खेल सुरु भयो भनौँ, त्यो खेल सुरु भइसक्यो फेरि।
त्यो कुरामा पूर्व राजा ज्ञानेन्द्र सचेत हुनुहुन्छ भन्ने कुरा मैले एउटा ज्ञानेन्द्रको एउटा वक्तव्य हेरेको थिएँ।
त्यसो यसरी बुझ्नु यो तिनवटा पार्टी पनि प्रयोग भएकै हुन्, नभएका हुन्, प्रयोग भएकै हुन्।
हो, 62-63 पछि 65मा गणतन्त्र स्थापना गर्नभन्दा अगाडि, 64मा गणतन्त्र स्थापना गर्न अगाडि सांस्कृतिक राजा बन भनेर भारतीयहरूले चाहिँ ज्ञानेन्द्रलाई प्रस्ताव गरेको त ओपन सेक्रेटै छ नि। त्यसै बेबी किङको प्रस्ताव सांस्कृतिक राजाको प्रस्ताव बाबुराम भट्टराई मार्फत ल्याए, बेबी किङको प्रस्ताव गिरिजाप्रसाद कोइराला अनि रुक्मागत कोटवाल मार्फत ल्याए। तर ज्ञानेन्द्रले नेपालको राष्ट्रियता स्वतन्त्रता अखण्डताभन्दा ठुलो केही होइन, बरु म जनतासँगै एकाकार भएर बस्छु, होइन, जनताको नाश जनतालाई सुम्पन्छु, तर विदेशीहरूको नेपाल विरोधी नीति रणनीतिमा म बेबी किङ पनि हुन्न, सांस्कृतिक राजा पनि हुन्न भनेर उति बेलै ज्ञानेन्द्रले अस्वीकार गरेको विषय अब फेरि उनीहरूले फालेको चारामा ज्ञानेन्द्र बिक्छन् भन्ने त मलाई लाग्दैन।
त्यसो तपाईँको
तर पनि अब यहाँ फेरि पछिल्लो समय चीन र भारतको 2+ स्ट्राटेजी अन्तर्गत गोवाको अलि अगाडि केही वर्ष अगाडिको चिनिया राष्ट्रपति र भारतीय मोदी रसियन राष्ट्रपति पुटिन बिचको गोवामा एउटा चाहिँ 2-3 वर्ष अगाडि एउटा मिटिङ बसेको थियो र त्यहाँ उनीहरूले 2+ स्ट्राटेजी अन्तर्गत नेपालमा पश्चिमा प्रभाव बढ्दै गयो। त्यो पश्चिमा प्रभावलाई काउन्टर दिने सन्दर्भमा दलहरू र सन्तुलनमा राख्ने कुरामा दलहरू सामर्थ्यवान भएनन्।
असफल भए।
अब नेपालमा कतै न कतै पृथ्वीनारायण शाहको लेगेसीको रूपमा अथवा चाहिँ महेन्द्रको लेगेसीको रूपमा ज्ञानेन्द्रलाई अथवा चाहिँ कुन मोडलमा एकोमोडेट गर्ने हो भन्ने सन्दर्भमा उनीहरू पनि कहीँ न कहीँ पुगे जस्तो त्यति बेलाको परिघटनाहरूले अलिअलि हिंस दिएको देखिन्थ्यो। तर राजनीति सम्भावनाको खेल हो, त्यसैले अहिले नै राजा ल्याउन आइहाल्नुहुन्छ अथवा आइहाल्नुहुन्न भन्ने कुरामा त मैले यसै भन्न सक्दिनँ। तर सम्भावना के छ भने ज्ञानेन्द्रको भूमिका र इन्डियनहरूको वेस्टर्नका एउटा थर्को लबीको र चिनिया र भारतीय एउटा पक्षको लबीको सन्दर्भमा अब यी दलहरूले पनि यहाँ नेपालको जुन हिसाबले गणतन्त्रको थाम्न सक्नुपर्ने थियो भने त्यो थाम्न नसकेको देखिन्छ। अब नेपालको भूराजनीति जटिल बनाएर चीन र भारत विरोधी गतिविधिलाई हाई बनाएर जाने सन्दर्भमा उपयुक्त हो छोडिदिने कि अब नेपाललाई सन्तुलित रूपमा राख्नु निम्ति अब नयाँ कोर्समा जाने भन्ने सन्दर्भमा चाइनिजहरू त निष्कर्षमा पुगिसकेका छन्। नेपालमा अब यो अहिलेका दलहरूले यो लेगेसी थाम्न सक्दैन, यिनीहरूको चाहिँ पश्चिमा प्रभावले चीनको असुरक्षा हुन्छ भन्ने कुरामा त चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण हुँदा केही वर्ष अगाडि नेपालको चीन विरोधी गतिविधि गर्नेहरूलाई तिनको हड्डी भाँचेर धुलोपिठो पारिनेछ भन्ने नेपालकै जमिनबाट दिएको कडा सन्देशले त पुष्टि गर्छ। त्यस कारणले नेपालमा अहिले पश्चिमा प्रभाव हाबी छ, यसदेखि चिनियाहरू पनि चिन्तित छन् र अन्ततः इन्डियनहरूको एउटा पक्ष पनि चिन्तित छ। हुन इन्डियनहरूको दोहोरो चरित्र छ, चाइनिज र इन्डियन लबीमा पनि इन्डियन बसे गर्ने र पश्चिमा लाइनबाट पनि टाढा हुन नसक्ने दोक्लो चरित्रले इन्डियनहरूको एउटा डिसिजन त आएको देखिन्न। तर यो इन्डियनहरूको दोक्लो चरित्र, पश्चिमाहरूको एकदम चाहिँ एक्टिभ गतिविधि र चीनले दिएको एकदम सकारात्मक चासो र चिन्ताले गर्दाखेरि अब नेपालको भूराजनीतिमा बाह्य शक्ति राष्ट्रको प्रभाव असाध्यै पेचुलङ्ग बढ्दै गएको सन्दर्भमा र त्यो प्रभाव र त्यो सन्तुलनलाई छिमेकी चीन र भारत मैत्री बाहिर सन्तुलनमुखी विदेश नीतिलाई नेपालका राजनीतिक पार्टीहरूले पनि सन्तुलित बनाएर लान नसकेको अवस्थामा फेरि कतै नयाँ कोर्स, पुरानो क्रम भङ्ग र नयाँको निरन्तरताको नयाँ कोर्समा मुलुक नजाला भन्न सकिन्न। त्यति बेला ज्ञानेन्द्र एउटा राजनीतिक केन्द्रमा नरहलान् भन्न त सकिन्न, तर अहिले अनुमानै भर्खरै अब चाहिँ भुटान भ्रमण त्यो इन्डियनहरूको अनुमति बिना पनि भएको छैन र इन्डियनहरूसँगको सल्लाह सुझबुझ र त्यहाँ कोही अरू शक्ति राष्ट्रको पनि सुझबुझ हुनसक्छ र त्यो भ्रमण रणनीतिक भ्रमण हो भन्ने अर्थमा हामीले लिनुपर्छ। र यसको चाहिँ भित्री पक्ष के हो भन्ने कुरा केही समयपछि यसका गुह्य पक्षहरू बाह्य आउलान्, सकारात्मक पक्षहरू बाह्य आउलान् र त्यति बेला नयाँ ढङ्गले समीक्षा गरौँ। राजनीति चोटिलो नै छ, सजिलो छैन भन्ने सन्देश राजा ज्ञानेन्द्रले भुटान भ्रमणबाट नेपालका राजनीतिक पार्टीहरूलाई पनि त्यो सन्देश दिएका छन् र अन्तर्राष्ट्रिय शक्तिहरू केन्द्रलाई पनि ज्ञानेन्द्रले एउटा कूटनीतिक सन्देश दिएको अर्थमा यो भ्रमणलाई लिनुपर्छ भन्ने लाग्छ।
तपाईँले यो संवाद यतिखेर गर्नुभयो कि जतिखेर चाहिँ नि नेपालको नेतामाथि चाहिँ नि प्रश्न उठिरहेको छ, चाहे तपाईँको पार्टीका भनौँ चाहे अर्को पार्टी भनौँ, समग्रमा नेपाली राजनीतिमा हेर्ने हो भने अहिले एक खालको प्रश्न उठ्न थालेको छ, जनताले नरुचाएको भन्ने आभास महसुस हुन थालेको छ। हुँदाहुँदै अमेरिका तपाईँकै पार्टीका पुग्दाखेरि, परराष्ट्र मन्त्री पुग्दाखेरि कालो झन्डा देखाउने भए भनेपछि त्यो प्रोग्राम पनि हटाउनु पर्यो र नेपालमा पनि एक खालको अब चाहिँ नि नेता लखेट्नुपर्छ, नेताहरूले चाहिँ बेमानी गरे भन्ने आम नेपालीमा यो भाष्य स्थापित हुनु र तपाईँले जोडेकै कुरा भन्ने हो भने एक खालको भारत लगायत चीनको चाहिँ जुन खालको आशंका छ बाह्य शक्तिहरू प्रवेश गरे र यो भाष्य नेपालीहरूमा पनि छ। फेरि हाम्रो संस्कार परम्परा भाषामाथि प्रहार गरेर स्वयं तपाईँले पनि केही समय अगाडि संवाद त गर्नुभयो, यसै पाटोमा हामीले संवाद पनि गऱ्यौँ भनेपछि यी सबै कुरालाई चाहिँ नि राजालाई माथि उठाउन सक्ने सम्भावना हो, त्यसो भए कसरी बुझ्ने आम?
मैले यो अहिले राजा कोही जानु होइन, यहीँ हुनुहुन्छ, निर्मल निवासमै बस्नु भएको छ। मैले भन्न खोजेको अहिले व्यवस्था सैद्धान्तिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हो।
मैले तिनवटा कुरा तपाईँले बताएँ नि त, मैले भन्नु खोजेँ तपाईँले
अहिले अब नेपालमा अमेरिकनहरू, तपाईँलाई नढाँटिकन भन्दा अहिले चाहिँ अमेरिकन युरोपियनहरूको हस्तक्षेप र प्रभावले सीमा नाघिसकेको छ।
जबरजस्ती भयो होइन, एमसिसीकै बारेमा हामी जबरजस्ती भयो नि,
नेपालका राजनीतिक पार्टीका केही नेताहरू अमेरिकन एजेन्टै बनेका छन्। हेर्नुहोस्, यथार्थ भन्नुहुन्छ भन्दा सांस्कृतिक साम्राज्यवादको जोत्ने गोरुकै भूमिकामा छन्, त्यो त ओपन सेक्रेट भइसक्यो।
हामीले अमेरिकन विरोध गर्न खोजेको होइन, निरपेक्ष गर्दैनौँ। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, युरोपियनहरू हाम्रा मित्र राष्ट्र हुन्, जापानिज हाम्रो मित्र राष्ट्र हो, भारत मित्र राष्ट्र हो, चीन मित्र।
हस्तक्षेपमाथिको प्रश्न मात्र
हामीले सबै नेपाल जस्तो तेस्रो कन्ट्री, थर्ड वर्ल्ड कन्ट्री, असममा परराष्ट्र नीति लिएको नेपालले कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल पार्टिसिपेट हुनु हुँदैन भन्ने कुरा आज पनि। यसको अर्थ के होइन भने अमेरिका विरोध गरेर चाइना नजिक हुने, चाइनाको नजिक भएर अमेरिकाको विरोध गर्ने, भारतको विरोध गरेर चाइनाको नजिक हुने, चाइनाको नजिक भएर भारत, त्यो होइन। हामी यी शक्ति राष्ट्रहरूको लाई सन्तुलनमा राख्ने कुरा र यिनीहरूसँगको आर्थिक सहयोग लिएर नेपालको समृद्धि गर्ने कुरामा म निरन्तर वकालत गरिरहेको छु। तर नेपालको राष्ट्रिय राजनीतिमा चाहे अमेरिकाको चाहिँ एमसिसीको सैन्य रणनीति होस्, चाहे भारतको चाहिँ क्वाड नीति नै किन होस्, चाहे भले न चाइनिजले पनि त्यो खालको स्ट्राटेजी अपनाउँछन्, हामीलाई त्यो स्वीकार्य हुँदैन। आज चाइनिजले सकारात्मक भूमिका निर्वाह गरेको छ, रसियन चाइनिजहरूले नेपालको सैन्य रणनीति लादेका छैनन् नेपालमा। त्यस कारणले गर्दाखेरि हामीले त्यो सदाशित देख्नुपर्छ। र यो पश्चिमा राष्ट्रहरूको हाबी भएको कारणले गर्दा निश्चित रूपमा चीन, छिमेकी चीन अब निकट भविष्यमा महाशक्ति राष्ट्र हुने चीन असाध्यै चिन्तित छ सी जिनपिङ, होइन हो।
नजिक छ, महासती हुने दौडमा नजिक छ ऊ।
त्यस कारण अब नेपालको हाम्रो पार्टीहरूले, हाम्रा सरकारहरूले, हाम्रा सरकार र निकायहरूले सन्तुलित भूमिका निर्वाह गर्नको साटो नाङ्गै नाचे नागा नाचे नौदाउ भने जस्तो नाङ्गै पश्चिमाहरूको सांस्कृतिक साम्राज्यवादको वकालत गरी हिँडेको देखिन्छ। नाङ्गै छन् हेर्नुहोस् यिनीहरू। त्यस कारणले गर्दा अब खतराको भूराजनीतिमा नेपाल प्रवेश गरौँ। अब नेपाललाई दलहरू सचिएर अझै पनि असमल पराष्ट्र नीतिमा गएर छिमेकी चीन भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीति आधारमा नेपालको राष्ट्रिय राजनीतिलाई मौलिकतामा लानको निम्ति जानुपर्छ हो।
अब विश्वास गर्ने कसले त भन्नु, विश्वास गर्ने कसले त? जनताले विश्वास गर्न सक्छ कि नि?
त्यसको निम्ति दलहरूले, हाम्रा मूलधार काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय जनता पार्टी लगायतका मधेसवादी दलहरूले अब पनि चेत खाएनन् भने, अब पनि 100 ठक्कर खाँदा पनि होस् यिनको आएन भने नेपालको मौलिक राजनीतिलाई चाहिँ केन्द्रमा राखेर असंलग्न परराष्ट्र नीति अनुसार नेपाल समृद्ध नेपाल सुखी नेपालका युगीन कार्यभार पुरा गर्नको निम्ति जानको निम्ति राष्ट्रिय एजेन्डामा प्रवेश गर्न हाम्रा मूलधारका राजनीतिक पार्टी सत्तापक्ष प्रतिपक्षहरू चुक्न पुगे भने यिनको मटियामेट हुन्छ ढिलो चाँडो। हामी पनि राजनीतिक पार्टीका कार्यकर्ता, हाम्रो पनि यो यसरी कुनै पनि राजनीतिक भविष्य हुँदैन। अब हामीले राष्ट्रिय एजेन्डा पक्रिनुपर्छ। त्यसको निम्ति चाहे पूर्व राजा हुन्, चाहे राजनीतिक पार्टीहरू हुन्, सत्तापक्ष प्रतिपक्षी हुन्, सबै नेपालको हितको निम्ति दीर्घकालीन प्रकृतिका मूर्त 7 राष्ट्रिय एजेन्डा भन्ने गरेको छु मैले। शिक्षा, स्वास्थ्य, रोजगारको, परराष्ट्र नीति, नागरिकता नीति, राज्यको संरचना, राजनीतिक कला, राष्ट्रिय शक्ति सन्तुलनको, धर्म संस्कृतिको संरक्षणका सवालको कुरा, खाद्य नीति, सुरक्षा नीति यावत विषयहरूमा केन्द्रित भएर सर्वपक्षीय सर्वदलीय सहमति गरेर नेपालको राष्ट्रिय राजनीति, यो गिजलिएको राजनीति, यो असफल राज्य उन्मुख हुँदै गइरहेको राजनीतिलाई अब फेरि पुनर्करेक्सन गरेर राष्ट्रिय एकताको लयमा लानको निम्ति तयार हुनुपर्छ। त्यो तयार हुनको निम्ति सबै जिम्मेवार सम्बद्ध पक्षहरू बेलैमा सचेतनापूर्वक क्रियाशील हुन् भन्ने मेरो शुभकामना हो।
तपाईँले के सोध्यो भने तपाईँले योभन्दा अगाडि संवाद तपाईँसँग गर्दाखेरि तपाईँले सधैँ भन्ने एउटै शब्द हो, मरेको लास फर्किनु र बिउजिनु र पूर्व राजा राजा हुनु भन्ने उस्तो त्यही भन्ने तपाईँले पनि कैयौँ पटक संवाद थोरै म यसमा जोड्छु, त्यसपछि संवाद गर्न तपाईँले तपाईँको नेताहरूले बोल्ने संवाद हो नि त यो संवाद तपाईँको लगायत तपाईँहरूको संवाद हो यो हेर्दाखेरि।
म त्यसो भनिनँ, अरूले बोले होला नि, मैले बोलिनँ।
अब तपाईँले पछिल्लो पटक यो संवादलाई यसरी मुखरित गर्दै हुनुहुन्छ या यो सत्यतामा तपाईँले टेक्नु भएको छ, या तपाईँको पाटो तपाईँले कसरी बोल्नुभयो यो तपाईँको पाटो होला, या तपाईँको यो अनुभवले सिकायो, या तपाईँले भ्रमित सृजना गर्न यो अर्को पाटो होला। तर पछिल्लो समय यो चाहिँ सत्य हो कि ज्ञानेन्द्रको पक्षमा हिजोभन्दा आज बढी मत छ, भोलि बढी मत हुँदै जाँदैछ, यो त सत्य नै हो। कैयौँ सामाजिक अभियन्ताहरू पनि सडकमा आउन थाले होइन, जनताप्रति एक खालको चाहिँ नि राजाप्रतिको एक सद्भाव पनि बढ्न थालेको छ।
एकदम सत्य हो, सत्य हो।
र यता कता चाहिँ नि हिजै केपी शर्मा ओली भनौँ, कुनै समय प्रचण्ड भनौँ, केपी आओ देश बचाऊ, प्रचण्ड आओ देश बचाऊ भन्ने चाहिँ नि नेताहरूप्रति नै अहिले यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई धपाउनुपर्छ भन्नेसम्म आइपुगेपछि यो संवाद तपाईँले यी पाठहरूमा बेस बनाएर अध्ययन गरी तपाईँले बोल्नुभयो हो कि ठ्याक्कै कुन आधारले टेकेर?
होइन, मैले अध्ययन गरेरै बोलेको हो र मलाई कसैप्रति पूर्वाग्रह, म एउटा राजनीतिक पार्टी नेकपा एमालेको कार्यकर्ता भएको नाताले मैले मेरो पार्टी हित, राष्ट्रहित सोच्ने कुरा स्वाभाविक कुरा हो।
किन तपाईँ त पार्टीको मान्छे, सरकारमा रहेको
तर राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय पोलिटिक्सको बारेमा जुन समीक्षा गर्ने सन्दर्भमा त हामी त निष्पक्ष भएर बोल्नुपर्छ।
तपाईँ त लेखक पनि हो नि त।
लेखकहरू निडरताका साथ लेख्ने बोल्ने काम पनि गर्नुपर्छ राष्ट्रिय हितलाई केन्द्रमा राखेर। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ अब राजा आइहाल्नुहुन्छ भन्ने सन्दर्भको एकदम राजा आउने कुरा र नआउने कुरा यो दलको हातको विषय पनि होइन, यो जनताको हातको मात्रै विषय पनि होइन, यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग जोडिएको विषय हो।
त्यसो तपाईँले सत्य बोल्नुभयो, सत्य बोल्नुभयो तपाईँले होइन, जुन घटनाक्रम हुँदै थियो सत्यमा बोल्नु, त्यो एउटा पाटो होला। सबै कुरा जोडिनुपर्छ तब मात्र सम्भव छ।
किनकि कम्बोडियामा पनि फालिएका राजाहरू पुनर्स्थापित भएका उदाहरण लाओसमा पनि देखिया छ होइन, नरोत्तम सम्मेलन कम्बोडियामा भएको छैन।
तर तपाईँले बोलेको कुरा यो सत्यमा टेकेर बोल्नु भएको छ तपाईँले, यसरी बोल्नु,
मैले रिसर्च गरेर बोलिरहेको छु। त्यस कारणले राजा आउने नआउने कुरा ल्याइहाल्नुपर्छ अथवा ल्याउनु हुन्न भन्ने कुरामा मेरो अहिलेको बहस होइन। किनकि राजाप्रति आकर्षण किन बढ्दो छ र चाहिँ राजनीतिपट्टि हिजो त हाँसी हाँसी पत्रकार सम्मेलन गरेर दिएको गणतन्त्र हो नि ज्ञानेन्द्रले, हो नि।
यो पनि जनताकै कुरा हो।
राम्रो गरी खाऊ, समृद्ध नेपाल बनाऊ भनेर होइन।
त्यसको लागि उनलाई हामीले सम्मान गर्नुपर्छ, सजिलै दियो नि त।
यही कतिपय देशका शासकहरू भागेर गएका उदाहरण उनी त त्यसो गरेनन्, यही बसे विवाह पर्व होइन, पूर्व राष्ट्रपतिलाई पनि निमन्त्रणा गरे, पूर्व राष्ट्रपति उनका चाहिँ विवाह व्रतबन्धमा जानुभयो, पूर्व राष्ट्रपतिका चाहिँ विवाह व्रतबन्धमा राजा निमन्त्रणा आउनुभयो, घटना सद्भाव त हारित छ नि।
शेख हसिनाको कुरा गरौँ न, शेख हसिनाको कुरा गरौँ न, किन टाढा जाने त?
अनि अहिले पनि विभिन्न कार्यक्रममा दलका नेताहरूसँग उहाँहरूको बेलामा कहाँ चाहिँ एयरपोर्टमा अन्यत्र गोप्य दलकै नेता गोप्य रूपमा उहाँसँग भेट गरिरहेको छन्।
अहिले पनि सद्भाव छ। टाढा पर के जाने, श्रीलङ्कामा मान्छे भागे, बङ्गलादेशमा मान्छे भागे।
हेर्नु, त्यही झापामा बस्दा भन्नुहोस्, पोखरामा बस्दा काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेता गएर गोप्य रूपमा भेटिरहेको, यहाँ बाहिर चर्का चर्का गणतन्त्रका नारा ल्याएर हामीलाई ढाँट्ने दलले होइन। त्यस कारणले भित्री कुरो अर्को एकातिर छ, बाहिरी कुरो अर्कोतर्फ छ। यसैले अब हामीले छलछाम र षड्यन्त्रको राजनीति नगरौँ, खुला र पारदर्शी ढङ्गले राजनीति गरौँ। गणतन्त्रलाई संस्थागत गरेर लाने हो भने गणतन्त्रका नेताहरू, हाम्रा काङ्ग्रेस एमाले माओवादीका नेताहरू, प्रधानमन्त्री, प्रतिपक्ष नेताहरू अब देश र जनताप्रति जिम्मेवार भएर राष्ट्रिय एजेन्डामा केन्द्रित भएर नेपालको संविधान 2072 संशोधन गरेर अगाडि बढौँ। होइन गणतन्त्र थेग्न नसक्ने हो, नसकेकै हो भने भकारीमा नाम्लो लाएर हिँड्नुपर्छ भन्ने कर त छैन नि। जहाँबाट गल्ती भएको त्यहीँबाट सच्चिन तयार हुनु पर्यो भन्ने सन्दर्भमा मैले एउटा समीक्षात्मक डिबेट गरेको।
यदि
यसको अर्थमा राजावादी भन्ने अर्थमा मैले आफूलाई प्रस्तुत गर्न खोजेको। म राजावादी होइन, म त एउटा समाजवादी चिन्तक हो, होइन, राष्ट्रवादी हो, होइन, अर्थ प्रणालीका दृष्टिकोणले त म त समाजवादी चिन्तक हो।
राष्ट्रियवादी राष्ट्रियतावादीमा तपाईँले भन्नु, राष्ट्रवादी भनौँ न,
तर समाजवादभित्र होइन, एउटा राष्ट्रवादभित्र आवश्यकताले हिजो माओले च्याङकाइसेकसँग पनि हात मिलाएर चाहिँ मुभमेन्ट गर्नुभएको थियो होइन। रुसका नेता लेनिनले पनि यो जारले बनाएको देश हो, उठ जनता हो भनेर चाहिँ जर्मन साम्राज्यवादका विरुद्ध लड्दाखेरि उनले त्यहाँको चाहिँ जारका विरुद्ध लड्नको निम्ति होइन, त्यहाँको चाहिँ जर्मनका विरुद्ध लड्नको निम्ति जारले बनाएको देश उठ जनता हो भनेर चाहिँ आह्वान गरेका थिए। कहिलेकाहीँ राष्ट्रिय एकताको निम्ति, राष्ट्र बचाउनुको निम्ति पुराना नयाँ शक्तिहरूको बिचमा तालमेल गरेर सद्भाव र सहिष्णुता कायम गरेर राष्ट्रिय एकता निर्माण गरेर जाँदा यो राष्ट्रको उज्जवल भविष्य निर्माण हुन्छ भने त्यो गर्न किन डर मान्न पर्यो, किन लाज मान्नु पर्यो भन्ने कुरा न मैले वकालत गर्न खोजेको होइन। भने यो गणतन्त्रलाई समृद्ध बनाएर लानको निम्ति देश र जनताका एजेन्डाहरू सम्बोधन गर्नु पर्यो, नेता नेता जस्ता हुनु पर्यो। यसो हेरो, जनताका घरमा विवाह वर्तमान पूजाआजामा नेता जाने स्थिति छैन अहिले, थुक्छन् जन। किन यस्तो भइरहेछ?
तपाईँले जोडिहाल्नु
हिजो तिनै नेता काँधमा बोकेर हिँड्ने जनताले आज तिनै नेतालाई किन थुकिरहन् भने सडक हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, निजीकरणले बर्बाद भइसक्यो, छोराछोरी पढाउन सक्ने स्थिति छैन। अस्पताल हेर्नुहोस्, निजीकरणले ब्रह्मलुट छ, शान्ति सुरक्षा छैन, चेलीहरू बलात्कृत भइरहेका छन्, नौजवान युवाहरू नेपालमा भविष्य नदेखेर झोला बोकेर विदेशीमा बाध्य छ, बुढापाका बाआमाहरू गाउँमा एक्लो टुरो बसेका छन्, मरेपछि मलामी छैनन्।
यति मात्रै हो र
यही हो गणतन्त्र भनेको।
पुल चढ्दाखेरि पनि 20 रुपियाँ तिर्नुपर्छ
नेताहरू दिन दहाडै तपाईँको चाहिँ करोडौँ अरबौँका अरबपति हुँदै गइरहेका छन्, दलाल पुँजीपति वर्गको चाहिँ उनीहरू एउटा चाहिँ संरक्षक बनेर बसिरहेको अवस्था देखिन्छ।
जनताले,
सबैलाई भन्नु खोजेको होइन, केही होइन, खोइ त, तर केही भएन भन्ने अर्थमा मैले फेरि यसलाई निरपेक्ष व्याख्या गरेँ।
पुलको भाडा पनि तिर्नु पर्दो रहेछ नि त, वारपार गरेको पुलको पनि 20 रुपियाँ।
समृद्ध नेपाल सुखी नेपालको निम्ति श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले तुलनात्मक रूपमा केही समृद्धिको बार ल्याउन खोजेको गर्न पनि दिएनन्। यसको अर्थ केही पनि भएन नेपालमा, सबै निराशै निराशा छ भन्न खोजेको त होइन, तर आधारभूत रूपमा आशा जगाउने काम त सत्तापक्ष प्रतिपक्षले हामीले गर्नुपर्ने, हामी गणतन्त्रवादीले गर्नुपर्ने हो कि होइन? हो कि होइन? आज हाम्रा गणतन्त्रवादीहरू हिजो राजाले खायो भने हामीले धारे हात लगाएर राजालाई न्यारेटिया गाली गरेर सबै कुरा उम्कन्थ्यौँ।
त्यो मरेर पनि देखेन, अहिले पनि गाली गर्दैछौँ।
आज हेर्नुहोस् त स्थानीय तहदेखि केन्द्रसम्मका नवराजाहरू, यिनको सम्पत्ति हेर्नुहोस् त, दुई पाथी कोदो नफल्ने बारी, कोदो फल्ने बारी नभएका मान्छेहरूको नेपालका सहर बजारमा करोडौँका सम्पत्ति कसरी जोडिए? ललिता निवेश प्रकरण बन्नुहोस्, भुटानी प्रकरणमा यिनी जोडिएका छन्, अन्य काण्डहरूमा यिनी जोडिएका छन्। लाउडादेखि लिएर तपाईँको वाइट बडीसम्म भ्रष्टाचारै भ्रष्टाचार छ, सुशासन छैन, सर्वसाधारणले खरदार सुब्बाले घुस खायो भनेर उसलाई जेल हाल्छन्। नेताले बदमासी गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि कुनै कानुनको राजकीय हिसाबले चाहिँ झन्डा हल्लाउँदै मन्त्री भयो, भ्रष्टाचारीहरूले मन्त्री छन्। भुटानी प्रकरणका मान्छेहरू परराष्ट्र मन्त्री छन्। हेर्नुहोस् त, आर्जु राणा बयानमा त टेकराज रियालले त दिएको बयान हो नि,
एकजना मन्त्री मन्त्री पद बेच्यो भने पनि कारवाही भएन नि त।
त्यो नक्सालको चाहिँ बालबालिकाको त्यो के अरे त्यो जग्गा हडाबेर खाने प्रकाश मानसिंहकी श्रीमती होइन, प्रकाश मान हेर्नुहोस् त कार्यवाहक प्रधानमन्त्री पनि हुनु। अनि मान्छेले विद्रोह आवाज उठाउनु न यस्तो भएपछि गणतन्त्रको खिल्ली उठाउनु पाइन्छ यसरी हामीले ल्याएको परिवर्तनको। जनताले त 62 63 भन्नुहोस् हरेक परिवर्तनमा सोझो चिताएर राजनीतिक दललाई साथ दिएको र जेल खाएर सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको निम्ति सङ्घर्ष गरेर आएको परिवर्तन हो। परिवर्तनलाई परिवर्तन जस्तो गर्नु पर्छ। आज नेता हेर्नुहोस्, पञ्चायतको मण्डलले पनि आज पनि मन्त्री छ, 48को मन्त्री आज पनि मन्त्री छ, 48को सांसद आज पनि।
तपाईँले एउटा
यही हो लोकतन्त्र भनेको, यही हो लोकतन्त्र। परिवारवाद, निजी गुटवाद हो लोकतन्त्र भनेको, गणतन्त्र भनेको। गणतन्त्र भनेको त राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकताको रक्षा सहितको जनताको मताधिकारको सम्मानका साथ जनताको सुख दुःखमा साथ दिने लोककल्याणकारी राज्य प्रणाली हो नि गणतन्त्र। हामीले ल्याएको गणतन्त्र त हो नि।
हामीले त्यसरी गणतन्त्रको निम्ति सङ्घर्ष गरेको। आज गणतन्त्र छ, हेर्नुहोस् त हाम्रा नेताहरूको अनुहार, यिनका बोली हेर्नुहोस्, यिनका वरिपरिको घेरा हेर्नुहोस्, यिनले पिए कला राखेका छन् हेर्नुहोस्, यिनका ठेकदारहरूसँग उठबस हेर्नुहोस्, जो ओपनै छ नि, मान्छे खुला बोल्न सक्दैन, डराउँछन्, पद जान्छ कि पार्टीले जिम्मेवारी दिने कि। हामी त राष्ट्रको निम्ति, नेकपा एमालेको उज्जवल भविष्यको निम्ति पार्टीभित्रका खराबीहरूलाई सिधा आँखा जुदाएर बहस गर्ने मान्छे हौँ। हामीलाई केही लिनु खानु छैन, हामीलाई सांसद मन्त्री हुनु छैन, यो देशको उज्जवल भविष्यको रक्षा हुनुहुन्छ र यो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समृद्ध भएर अगाडि बढोस् भन्ने कुरा हो। तर नेताहरूको व्यवहार, हाम्रा कार्यशैली, नेतालाई मात्रै होइन कार्यकर्ता पनि त्यस्तै, हामी बदमास छौँ। कार्यकर्ता कार्यकर्ता जस्तो छ, नेता नेता जस्तो छ, कर्मचारी कर्मचारी संयन्त्र कर्मचारी संयन्त्र राम्रो छैन, सेना सेना जस्तो छैन, अदालत अदालत जस्तो छैन, राष्ट्रघात चौतर्फी छ, कालो बादलहरू मडाइरहेको छ, देशै नरहने हो कि भन्ने खतरा बढिसक्यो, दिन दाडे भारतीय हस्तक्षेप छ, अमेरिकन सांस्कृतिक साम्राज्यवादको हस्तक्षेप, अमेरिकी सेनाहरू अहिले राजमार्ग हेर्नु, पृथ्वी राजमार्गतिर पोखरातिर ड्रेसै लाएर डुल्छन्, अमेरिकी जहाजहरू आउँछन् जान्छन्, कुनै नियमन छैन, रोकथाम छैन, छोराछोरी अमेरिकामा राखेका छन्, स्वास्नी अमेरिकामा राखेका छन्, यहाँ आएर राजनीति गरेका छन्, अनि राष्ट्रियता बलियो हुन्छ? राष्ट्रभन्दा माथि अरू केही हुन्छ? दल नभएर केही फरक पर्दैन, नयाँ दलहरू फेरि पनि जन्मन्छन्, जन्माइन्छ हामीले, यो विज्ञानको नियम हो।
भाषा छैन।
प्रजा परिषद थियो होइन कहाँ गयो, गोर्खा परिषद थियो कहाँ गयो, हराउँछन् नयाँ शक्तिहरू, नयाँ दलहरू जन्मन्छन्, नयाँ चेतना हुन्छ। तर हामी बेलैमा करेक्सन हुने कि नहुने? हाम्रा राजनीतिक पार्टीहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, रवि लामिछाने स्वतन्त्रको सभापति, मधेसवादी नेताहरू माधव नेपालहरू सुध्रिन् कि नसुध्रिन्?
रविले पनि भनिसके, रविका कार्यकर्ताले भनिसके त यदि उहाँलाई चाहिँ पक्रा गर्यो भने हामी सडक
प्रश्न यहाँनिर हो के। अनि रविले कमजोरी गर्यो भने रविका निम्ति सती जाने त त्यो पार्टी, त्यही हो त नयाँ शक्ति भनेको।
देखिएन, त्यही देखिएन।
भनेपछि यो कस्तो भुरानी चपेटामा नेपाल पऱ्यो भने पुराना दल छँदैछन्, पुराना दललाई काउन्टर दिन नयाँ दल निर्माण गरेको छ, उसैको उही शक्ति केन्द्र, एउटै शक्ति केन्द्रको चलाएको छ। कार्यकर्ताले हेर्नुहोस्, धेरै जनताले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय जनता पार्टी सोझो जिताएर समर्थन गरेका छन्।
प्रवृत्ति एउटै छ, प्रवृत्ति सबैको एउटै छ, प्रवृत्ति एउटै।
तर परिवर्तनलाई संस्थागत गर्ने कुरामा, सिद्धान्तलाई व्यवहारमा उतार्ने सवालमा, व्यवहार र सत्यको खोज गर्ने सवालमा हाम्रा राजनीतिक पार्टीहरू, नेतृत्वहरू, सत्तापक्षी प्रतिपक्षी सबै चुकेका छन्। हेर्नुहोस्, अब नयाँ ढङ्गबाट आफ्नै आत्मसमीक्षाका साथ, आत्मआलोचनाका साथ यो अपराजित मातृशक्तिको कसम खाएर समीक्षा गर्न काङ्ग्रेस एमालेहरू तयार हुने कि नहुने?
तपाईँले यो संवाद गर्दै गर्दाखेरि अहिलेको एउटै प्रश्न हो र एउटै कौतुकता आम नागरिक र यो नेताहरू पनि छ। तपाईँलाई प्रश्न पारौँ, नेताहरूमा चाहिँ यो किन उब्ज्यो, किन भएको छ भन्ने तपाईँ, म थोरै थोरै प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला, किन भयो भन्ने तपाईँ जवाब दिनु होला।
होइन, हाम्रै कारणले उब्जेको।
जुन राजनीति निर्माण हामी पुगेका छौँ अहिले, यो राजनीति अब कता जाला, कता जाने हो, देशको भविष्य कता भन्ने स्वयं नेताहरूसँग पनि छैन। यो अवस्था किन आयो?
अनि यो त्यही त, यो विशेष इन्डो पश्चिमाहरूको प्रभाव प्रभुत्व बढी हाबी छ नेपालमा अहिले। एमसिसी लगायतका राष्ट्रघाती एजेन्डाहरू, असमान सन्धि सम्झौताहरूले नेपाललाई थिलो थिलो पारिरहेको छ र नेपाललाई विघटन गर्ने प्रयास भइरहेको छ। अब हामी सबै सतर्क भएर नेपाल विघटन गर्ने होइन, असल हिमवत खण्डे सभ्यता, प्राचीन इतिहास भएको नेपालको इतिहासको रक्षाको निम्ति जाग्न पर्ने बेला आयो। पत्रकारहरू पत्रकार जस्ता हुनु पर्यो, नेता नेता, कार्यकर्ता कार्यकर्ता जस्तो, सबै मिलेर सेना सेना जस्तो, जय जय काली जय जय गोरख भन्ने नेपाली सेना आज के हेरेर बसिरहेको छ? हेर्नुहोस् है, राष्ट्रियताको मेरुदण्ड हो नेपाली सेना। नेपाली सेना राष्ट्रघात हुँदा केही बोल्दैन, विडम्बना कुरो यहाँ छ। त्यस कारणले गर्दा अब हामी सबै जिम्मेवार भएर, जवाफदेही भएर नजानियो भने यो नेपाल अपराजित मातृशक्ति भएको नाताले यो मुलुकलाई कसैले विलय गराउन त सक्दैन, तर राजनीतिक अस्थिरतातर्फ लान्छन् र त्यो सोमालिया हुन सक्ला, त्यो रुवान्डा हुन सक्ला हिजोको, त्यो अफगानिस्तान बनाउने मोडल पनि हुनसक्छ। यो ट्रान्स हिमालयन क्षेत्रमा अफगानिस्तानबाट अमेरिकन ब्याग घट्न परिसकेपछि नेपाललाई उसले केन्द्र बनाउन खोजिरहेको छ एमसिसी मार्फत। लगायत थुप्रै एमसिसी जस्ता त दर्जनौँ असमान राष्ट्रघाती परियोजना नेपालमा परिचालित गरेको छ अमेरिकाले, होइन? नेपाललाई अफगानिस्तानको नयाँ ट्रान्स हिमालयनको रूपमा नेपाललाई नयाँ अफगानिस्तान बनाउनु उसको होमवर्क छ र यहाँ केन्द्र बनाएर अहिले चीनलाई प्रहार गर्ने र पछि भारतलाई पनि, भारत त पूर्वोत्तर भारत त टुक्रिने होमवर्कै गरिरहेको छ,
भारत पनि बलियो भइसक्यो यसरी, आर्थिकबाट त भारत पनि त दौडमा छ नि।
होइन? आर्थिकले मात्रै हुँदैन, आज भारतको पूर्वोत्तर भारतहरूमा चाहिँ तपाईँको चाहिँ केरलामा त विदेश नीति, विदेश मन्त्री छुट्टै तोकेको छ। कुनै पनि राज्यले विदेश मन्त्री तोक्न पाइँदैन, तर केरलामा हेर्नुहोस्, आज भारतको केरलाको राज्यले विदेश मन्त्री तोकेको छ। भारतीय केन्द्रीय सरकार केही बोल्न सक्ने स्थिति छैन, किनभने भारतको त तपाईँको के त रसियन संरचना छ, के अमेरिकन संरचना छ, आफ्नो केही छैन। भनिसकेपछि पहिला चीनलाई टार्गेट गर्ने नेपालमा केन्द्र बनाएर त्यसपछि भारत पनि गराउने भइसकेपछि चीन र भारत त जिम्मेवार बन्न पर्छ पर्दैन बेलैमा। भूराजनीति कति जटिलो भयो, यो भूराजनीतिलाई बेलैमा सम्बोधन गर्न हाम्रा राजनीतिक दलहरू सोचिएर रूपान्तरण भएर होइन, अलि अडानका साथ अगाडि जान सक्ने हो भने नेपाललाई नयाँ दिशामा लान सकिन्छ, अन्यथा नेपाल रहन्छ र नेपालको राष्ट्रिय राजनीतिमा विदेशीको खेताला बनेर अथवा चाहिँ सांस्कृतिक साम्राज्यवादको केन्द्र नेपाल बनाउन खोज्नेहरूको मटियामेट हुन्छ भन्ने कुरा मैले विगतदेखि वकालत गर्दै आइरहेको कुरा हो। त्यसले अब हामी सबै सचिव, हामीले काङ्ग्रेसले एमाले, एमाले माओवादीले, काङ्ग्रेसले एमालेलाई गाली गरेर एकाअर्कामा हामी हिलो छ्यापछ्याप गरेर होइन कि अब राजनीतिक पार्टीहरू कार्यकर्ताको सबै कुरा बुझेका हुँदैन, मिसन पोलिटिक्स बुझ्दैनन्, बुझ्ने कुरो हुँदैन। मिसन पोलिटिक्स यति डरलाग्दो ढङ्गले डेभलप भएको छ। अब हाम्रा राजनीतिक पार्टीका नेताहरू जिम्मेवार भएर आत्मसमीक्षाका साथ नेपाललाई करेक्सन गर्नको निम्ति सच्चिन पर्यो र संविधान संशोधन गरेर गणतन्त्रलाई संस्थागतै गर्ने हो भने पनि संविधान संशोधन गर्न जरुरी छ।
नेताहरू साँच्ची नै मानेन नि त, नेताहरू साँच्ची नै मानेन। तपाईँले थोरै
यो गणतन्त्र विरोधी छ संविधानमा प्रावधान, गणतन्त्र भनेको छ, गणतन्त्र विरोधी छ। 7 प्रदेश समानान्तर सत्ता अभ्यासको रूपमा 7 प्रदेश चल्छ। आज हेर्नुहोस् 7 प्रदेशमा कुन हालत छ, मन्त्री मन्त्रालयहरू बिक्रीमा राखे हामी त मन्त्रीहरू
बिक्रीमा गऱ्यो भनिदियो, सुन्नुभयो नि तपाईँले?
गयो, कुनै विश्वास छैन। प्रदेशको सांसद मन्त्रीलाई जनताले नमस्कार पनि गर्दैन, त्यो आवश्यकै छैन भन्ने छ। त्यो आवश्यक छैन भन्ने विषयलाई स्थानीय सरकारलाई बलियो बनाउने
त्यो मन्त्रालयको बजेट 2 करोड, मैले 3 करोडमा बेचिरहेको छु।
अनि बेचिरहेको छ भनेपछि बिक्री त कति छ हेर्नुहोस् त, कुनै रेस्पेक्ट छैन नेताप्रति। भनेपछि अब पुनः बेलैमा दलहरू सचिएर संविधान संशोधन गरेर नेपालको राज्यको पुनर्संरचना गर्न किन नसक्ने हामीले? कहिले गर्ने हो अहिले नगरेर? जहाज डुबेपछि मुलुक त बर्बादी चरणमा प्रवेश गरिसकेको छ, जनता निराश भइसकेका छन् र निराश मात्रै होइन, जनता विद्रोहको तयारीमा पनि छन्। त्यस कारणले गर्दाखेरि अब हामीले बेलैमा सचिएर आत्मआलोचना साथ मुलुकलाई नयाँ ट्र्याकमा लानको निम्ति राष्ट्रिय एजेन्डा बोकेर चाहिँ संविधान संशोधन गरेर अगाडि जाने र यी पुराना नेताहरू बिदा हुने। अब पुराना नेता जति पटक पटक दुई पटकभन्दा बढी मन्त्री सांसद प्रधानमन्त्री भएका मान्छेहरू तुरुन्तै बिदा भएर त्यो पार्टीका नयाँ जेनेरेसन असल मान्छेहरूले जिम्मेवारी दिने, त्यो प्रणाली विकास गरियो भने बल्ल नेपाल सुशासनको एउटा मार्गमा अगाडि जान सक्छ र जनता आक्रोशित भएका जनताहरू फेरि मत्थर भएर ती नेताहरूलाई घर घरमा फोटा राख्ने स्थिति पनि बन्न सक्छ। काम गर्ने कुकर्म अनि खोज्ने सम्मान कसले दिन्छ? त्यसैले मैले यहाँबाट म अलिक पार्टीभन्दा माथि उठेर बोलेँ। अहिले म पार्टी नेकपा एमालेको कार्यकर्ता पनि, नेकपा एमाले पनि राम्रो पार्टी बनाउनु हो, पार्टी बन्नुपर्छ। मदन भण्डारीको विचारबाट गाइडेड पार्टी, जबजको मार्गनिर्देशनमा अगाडि बढेको पार्टी, हामी मदन भण्डारीले स्कुलिङ गरेको, मनमोहनले स्कुलिङ गरेको एउटा चाहिँ क्यारेक्टर, यो क्यारेक्टर विलिन हुन दिनुहुन्न। एमाले एमाले जस्तो बनाऊँ, काङ्ग्रेस काङ्ग्रेस जस्तो बनाउनुहोस्, माओवादी माओवादी जस्तो बनाउनुहोस्, अन्य पार्टीहरू अन्य पार्टी जस्ता बन्नुहोस् कि जनतालाई ढाँटेर छलेर निज सत्ता स्वार्थको निम्ति मन्त्री र प्रधानमन्त्री बन्नको निम्ति राजनीति होइन, विकासको निम्ति राजनीति, राष्ट्रियताको निम्ति राजनीति, वैदिक सनातन धर्म संस्कृति रक्षाको निम्ति राजनीति, सद्भाव र सहिष्णुताको राजनीति कायम गर्नको निम्ति अब राष्ट्रिय एजेन्डा बिना हामीले यो मुलुकलाई नयाँ दिशामा लान सक्दैनौँ। त्यसको निम्ति राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ। अन्यथा यही अवस्थामा राजनीतिक पार्टीहरू पनि जाने हो भने मुलुकले नयाँ निकास खोज्छ।
अब तपाईँलाई थोरै बाढीकै कुरा जोडौँ। सबैले भन्न त भने हामी उच्च सतर्कतामा थियौँ, पूर्व तयारीमा थियौँ। यदि पूर्व तयारीमा भएको भए यत्रो क्षति हुन्थ्यो कि हुँदैन थियो, तपाईँ थोरै प्रश्न पार्नुहोला। र हामी साँच्चीकै चाहिँ जनताप्रति देशप्रति जवाबदेही भएको भए यत्रो समाचार हुँदाहुँदै पनि अन्य समयभन्दा अन्य वर्षभन्दा यो वर्ष धेरै भारी वर्षा हुन्छ, त्यो हामीले कल्पना गरेभन्दा बाहिर हुनसक्छ भनेर पनि विज्ञहरूले भन्दै गरेका थिए। र त्यसकै पूर्व सन्ध्या भने पूर्वमा चाहिँ दुईवटा हिमताल पनि फुट्यो। त्यसको निष्कर्ष के थियो? हामी भूधरातलीय हिसाबमा जलवायु परिवर्तनको ठुलो उच्च जोखिममा छौँ भन्ने सङ्केत त्यसले पनि दिइसकेको थियो र विज्ञहरूले भन्दै आएका थिए। त्यसको पूर्व तयारी भनेको के हुनुपर्थ्यो भने, पूर्व तयारी भने त यो त हुनै सक्दैन। पूर्व तयारी भनेको के भने प्रभावित क्षेत्र कुन हुन् त्यसको अध्ययन गर्ने हो लामो समय। त्यसको लागि हामीसँग विभिन्न विभागहरू पनि छन् र ती अध्ययन भएका क्षेत्रबाट चाहिँ मान्छेलाई बस्ती सार्ने कि के गर्ने, र यदि सार्नु परेको खण्डमा चाहिँ त्यसको बसोबास गर्ने ठाउँ कहाँ हो त, र यी मान्छेलाई कहाँ सारिने हो त, र कुन कुन चाहिँ नि रेड जोन हुन् त भनेर चाहिँ छुट्याएर चाहिँ नि त्यो घटनाभन्दा पूर्व सन्ध्यामै सबै काम भएर चाहिँ नि गरिने कामलाई चाहिँ पूर्व सतर्कता भनिन्छ। तर यही बागमती कुरा गर्ने हो भने बागमती किनारा कैयौँ चाहिँ नि प्रभावित क्षेत्र जोन हुन सक्ने सम्भावना थुप्रै छ, त्यो सामान्य मान्छेले पनि आकलन गर्न सक्छ। भनेपछि यति हुँदाहुँदै पनि चाहिँ सरकार कहीँनिर पनि त्यो काम गरेको देखिँदैन। यतिसम्म कि सरकारले माइकिङ पनि गर्न सकेन। लगातार समाचार सञ्चार माध्यमबाट चाहिँ समाचार बज्दा पनि भारी वर्षा हुनसक्छ, उच्च जोखिम छ भन्दा भन्दै पनि 7 दिनसम्म लगातार समाचार बजिरहेछ। यसको बावजुद पनि राज्यले चाहिँ गर्नुपर्ने भूमिका कहीँ देख्नुभयो? कुनै नेताले बोलेको हुँदा त एकजना नेताले के बोल्यो, म थोरै प्रश्न सांसदले के बोल्यो भने उनलाई सोधेको प्रश्न थियो कि तपाईँ त जनताको चाहिँ दुःखमा बाहिर निस्किनु भएन भन्दाखेरि पहिला आफ्नो दुःख हेर्ने कि अरू जनताको दुःख हेर्ने भन्ने चाहिँ उहाँले जवाब दिनुभयो होइन।
त्यो आरजु राणाको भाइ ललित जोशी
सेना भएपछि प्रहरी भएपछि सशस्त्र प्रहरी भएपछि आफ्नो घरमा जेसुकै होस् उहाँ चाहिँ खटिनु पर्ने, अनि जनताको मतबाट जित्या चाहिँ सांसदले यो बोल्नु मिल्छ त?
होइन, यो दुर्भाग्य त्यही भएर यो परिवर्तन, राजनीतिक परिवर्तनलाई सांस्कृतिक परिवर्तन रूपान्तरणमा बदल्न सकिएन।
व्यवहारबाट सत्यको खोज गर्ने कुरामा हामीले ल्याएको यो व्यवस्था नै फेलियर भयो। नेपालको संविधान 2072 फेलियर भयो। अब नेपालको मूल कानुनै फेलियर छ, नेपालको व्यवस्थै फेलियर भयो भने यसले सुशासन र चाहिँ जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्ने कुरो त आएन नि पत्रकारजी। त्यस कारणले गर्दा यो पूर्वानुमान हुँदाहुँदै पनि बाढी पीडितहरूको को बारेमा चाहिँ त्यसको उद्धारको निम्ति उपयुक्त कदम चाल्न नसक्नु भनेको सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, यो राज्यको विङ्स निकायहरू नै फेलियर भएको उदाहरण हो।
जहाँ एउटा नागरिकले नागरिक बचाउँछ राज्य असफल हुन्छ।
एकदम फेलियर भइसक्यो। तपाईँलाई इमान्दारीपूर्वक भन्छु, यो व्यवस्था फेलियर भइसक्यो एकदम इमान्दार। म छातीमा यो व्यवस्था ल्याउन म जे पनि ठुलो योगदान, म जस्ता कार्यकर्ताहरूको ठुलो योगदान छ। म यो व्यवस्था समृद्ध भएर जाओस् भन्ने पक्षधरै हो म, तर यो व्यवस्था फेलियर भएको छ।
अब अन्त्यमा हामीसँग टाइम
नेता सफल, व्यवस्था असफल र जनता निराश बनाउने प्रणालीलाई अब संविधान संशोधन गरेर करेक्सन गर्नुपर्छ भन्ने कुरामा सबै जिम्मेवार हुन् भन्ने कुराको शुभकामना। यो दसैँले तिनको सद्बुद्धि प्राप्त गरोस् भन्ने कुरा मात्रै हो, अन्यथा केही गर्न सकिन्न।
हस्, मैले यहीँ टुङ्गेँ। त्यसो भए तपाईँले दसैँको शुभकामना दिइहाल्नु, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ। तपाईँलाई फेरि पनि दसैँ तिहार छठ पर्वको शुभकामना, नयाँ नेपाल सम्बन्धको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
अब सरको लागि धन्यवाद। अब सत्ता पक्ष प्रतिपक्ष सबै जिम्मेवार बनेर देश र जनताका मुद्दाहरू सम्बोधन गर्न विलम्ब नगरौँ, अन्यथा न्याउरी मारी पछुतो होला। धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आजको संवाद हामीले पर्वको बारेमा पनि केही संवाद गऱ्यौँ। यो पर्व बचाउने पनि हाम्रो दायित्व हो र पर्व नै हाम्रो चाहिँ पहिचान पनि हो, अस्तित्व पनि हो, खुसी पनि हो। र त्यसै गरी नेपालको राजनीतिक घटनाक्रम कहाँ छ त भन्ने पाटो पनि हामीले संवाद गऱ्यौँ र आजका थिले भने जस्तै कठिन अवस्थामा छौँ राजनीतिक हिसाबले हामी हेर्ने हो भने, र उहाँले भने जस्तै अब राष्ट्रहितमा चाहिँ हामी सबै बोल्नुपर्छ, राष्ट्रहितमा काम गर्नुपर्छ भन्दै फेरि पनि ठुला पर्वहरूको चाहिँ नि शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।